के तपाईँ आत्मिक मरुभूमिबाट जाँदै हुनुहुन्छ? सोच्नुहोस् कि त्यहाँ बाहिर जाने बाटो छैन। यस्तो नसोच्नुहोस्। एकपटक हेरौँ परमेश्वरले यशैयामा के भन्नुभएको छ, अध्याय 44:3 मा, किनकि म सुकेको जमिनमा पानी खन्याइदिनेछु। के तपाईँ तृषित हुनुहुन्छ? उहाँले तपाईँमाथि पानी खन्याउनुहुनेछ र सुक्खा भूमिहरूमा खोलाहरू र तपाईँको जमिन उर्वर हुनेछ। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। प्रभुको सेवा गर्नुहोस् र असल उदाहरण बनाउनुहोस्। मानिसहरूले तपाईँको असल उदाहरणलाई पछ्याउँछन् र मानिसहरूले हाम्रो परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ भनेर देख्नेछन् र उहाँले उहाँकाहरूलाई सबै कुरामा वास्ता गर्नुहुनेछ। आज त्यो तपाईँको दिन हो जसले आफ्नो शिर उठाउनुहोस्, प्रभुको महिमा गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई चुन्नुभएको छ साँचो आशिष हुनको लागि। यदि कुनै पनि गलत विचार तपाईँको बाटोमा आयो भने त्यसलाई तुरुन्तै बाँध्नुहोस्। अब यो गवाईलाई एकपटक हेर्नुहोस्। कहिलेदेखि तपाईँले यो भोगिरहनु भएको छ?
यो भएको धेरै वर्ष भइसक्यो। मेरो घोडाको अपरेसनको डेट पनि फिक्स भएको थियो।
तपाईँको घुँडा
मेरो 7 ठाउँमा हड्डी सरेको थियो।
7वटा हड्डी सरेको,
बातको समस्या पनि म मेरो घोडा चलाउन सक्दिनँ थिएँ।
के अहिले त्यो चलाउन सक्नुहुन्छ? तपाईँ हिँड्नको लागि कसरी व्यवस्था गर्नुहुन्थ्यो?
सक्छु, प्रभुलाई धन्यवाद। मैले यो बाँधेर हिँड्नु पर्थ्यो, तर आज मैले केही नबानिकन आएँ।
पट्टीसँगै। तर तपाईँ अहिले स्वतन्त्र हुनुहुन्छ।
आज परेन। प्रभुलाई धन्यवाद होस्।
प्रभुलाई महिमा होस्। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। पिता, म तपाईँलाई यस समय पुकार्दछु र म तपाईँको सहायता माग्दछु र म तपाईँको शक्तिको प्रकटीकरणको लागि पुकारा गर्दछु। धेरै मानिसहरूले कठिनाई भोगिरहेका छन्, तिनीहरूलाई तपाईँको आवश्यकता छ। मेरो प्रभु, आउनुहोस् र यी मानिसहरूलाई छुनुहोस् र यी मानिसहरूको जीवनमा काम गर्नुहोस् र साँच्चै नै यी व्यक्तिहरूलाई तपाईँले जोगाउनुहोस् र आशिष दिनुहोस्। प्रभु येशूको नाउँमा तपाईँहरू आशिषित हुनुहोस्। तपाईँको दिन असल होस्।